ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
आदरणीय भक्तजन, आज हामी श्रीकृष्णले अर्जुनसहित पाँचै पाण्डवलाई सुनाउनु भएको अनि व्यासको मुखराबिन्दबाट चाहिँ सुतजीले सुन्नुभएको र सुतजीले फेरि शौनकादि गरिएका 88,000 ऋषिलाई सुनाउनु भएको एकादशीको महिमाको कथा, त्यो पनि आज अजा एकादशी जुन चाहिँ भाद्र कृष्ण पक्षमा पर्ने गर्दछ, उक्त एकादशीको कथा श्रवण गर्न गइरहेका छौँ। ओम श्री गणेशाय नमः, ओम श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नराय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति रहोस्। ओम हरये नमः। यहाँ चाहिँ युधिष्ठिरजी महाराजले भगवानलाई भन्नुहुन्छ, हे जनार्दन, हे श्रीकृष्ण, भदौको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ र कसको पूजा हुन्छ यो एकादशीमा, यसको फल कस्तो हुन्छ, मलाई सविस्तारमा बताइदिनुहोस् भनेर चाहिँ भगवानलाई युधिष्ठिरजी महाराजले भन्नुहुन्छ। तब चाहिँ भगवान भन्नुहुन्छ, हे राजन, यो कुरो म विस्तारका साथ बताउँछु, तिमीले ध्यान दिएर सुन्नु। भदौको कृष्ण पक्षमा अजा नामको एकादशी पर्छ, जुन एकादशीले त्यसको व्रत बस्नेको सारा पापहरू स्वाहा पारिदिन्छ र यो दिन चाहिँ ऋषिकेश भगवानको चाहिँ पूजा गर्नुपर्दछ। जसले पनि ऋषिकेश भगवानको पूजा गरेर चाहिँ यो एकादशीको व्रत बस्दछ, त्यस व्रतको प्रभावले चाहिँ सबै पापहरू नाश हुँदछन् र जसले कथा मात्रै श्रवण गर्छ भने पनि त्यो कथाले पनि ती पापहरूलाई चाहिँ नाश गर्दछ र दुवै लोकमा यहाँ पनि र वैकुण्ठ पनि प्राप्त गर्ने हुन्छ। मैले यो जति कुरा तिमीलाई भने यो एकदमै साँचो हो, यसमा म तिमीलाई एउटा कथा सुनाउँछु भनेर भगवानले चाहिँ उहाँलाई चाहिँ एउटा कथा सुनाउन लाग्नुभयो। त्यस पछाडि चाहिँ उहाँ भन्नुहुन्छ, पहिले चाहिँ यो पृथ्वी तलमा एकदमै चक्रवर्ती राजा थिए, सत्य थिए, प्रतिज्ञावान थिए, समस्त पृथ्वीका चाहिँ मालिक भइसकेका थिए। उनको नाम थियो हरिश्चन्द्र। एकदमै विख्यात राजा थिए। कुनै जन्मको पापका सञ्चितका कारणले अब जन्म जन्ममा चाहिँ कुनै न कुनै उहाँले एउटा पाप गर्नुभएको थियो। त्यही पापका कारणले गर्दा चाहिँ उहाँ एकाएक सत्यवादी हुँदा हुँदै पनि उहाँ एकाएक राज्यबाट भ्रष्ट भएर आफ्नी धर्मपत्नी र आफ्नो छोरालाई समेत बेचेर चाहिँ उहाँ चाहिँ हिँड्नु परेको थियो। अनि ती पुण्यात्मा राजाको कर्मको खेलले चाण्डालका दास भए, एकदमै दुःख पाए। हे राजेन्द्र, त्यतिखेर तिनी आफ्नो सत्यवत व्रतलाई नछोडिकन मरेका मुर्दाहरूको लुगा फाटो बाटुल पारेर करका रूपमा लिने गर्दथे। त्यस्ता श्रेष्ठ राजा बरु त्यस्तो चण्डालको नोकर भएर रहे, तर आफ्नो सत्य व्रतबाट विचलित भएनन्। यस्तै गतिले ती नृपतिका धेरै वर्षहरू चाहिँ बिते। त्यसपछि चिन्तामा डुबेका ती राजा अत्यन्तै दुखी, अत्यन्तै दुखी भए। अब म के गरौँ, कहाँ जाउँ, कसरी चाहिँ मेरो उद्धार होला त भनेर उनको मनमा जिज्ञासा आइरहेको थियो। र उनी यो पनि सोच्दथे, यो पाप रूपी समुद्रमा डुबेका बेलामा मलाई कसले चाहिँ यसको यहाँबाट बाहिर कसरी निस्किन सकिन्छ भनेर मलाई त्यो कुरा कसले बताइदिएला भन्ने उहाँलाई लागिरहेको थियो। त्यसै समयमा चाहिँ परोपकार गर्नका कारण चाहिँ ब्रह्माले ब्राह्मण रचेका हुन् भन्ने ठानेर ती राजाले ती पूजनीय एकजना ब्राह्मणलाई देखेर ती ब्राह्मणलाई देख्ने बित्तिकै दण्डवत गरे। ती गौतम ऋषिका अगाडि गएर उभिए, दुवै हात जोडेर दुःख भरिएको आफ्नो वृत्तान्त कथा चाहिँ सुनाए। ती राजाका त्यस्ता दुःखका कुरा सुनेपछि चाहिँ गौतम मुनि पनि एकदमै आश्चर्यचकित हुनुभयो। त्यस पछाडि यी राजालाई चाहिँ म 7 दिन पछाडि आउने भदौ महिनाको कृष्ण पक्षको अत्यन्तै सुन्दर र कल्याणकारी यो अजा नामको एकादशीको महिमा बताइदिनु पर्यो र व्रत गर्न लगाइदिनु पर्यो, जुन व्रतले चाहिँ सबै पाप नाश हुने गर्दछ भनेर चाहिँ मनमा सोचेर चाहिँ गौतम ऋषिले चाहिँ ती राजालाई चाहिँ अजा नामको एकादशी गर, तिम्रो सम्पूर्ण पाप नाश हुन्छ, तिम्रो भाग्यले यो एकादशी आजको सातै दिनमा आइरहेको छ। अहोरात्रै उपवास गरेर रहेर चाहिँ रातभरि जागरण गर्नु, यस्ता प्रकारले त्यसको व्रत गर्यौ भने चाहिँ सारा तिम्रा पापहरू नाश हुनेछन्। हे राजन, तिम्रो पुण्यको प्रभावले नै म यहाँ आएको छु, नत्र म यहाँ आउनुपर्ने मेरो कारणै थिएन। मलाई यहाँ तिम्रो पुण्यको प्रभावले खिचेर ल्याएको छ। त्यसैले तिमीले यो नामको एकादशीको व्रत गर्यौ भने तिम्रो सम्पूर्ण पापहरू नाश हुनेछन् भनेर चाहिँ मुनिले बताउनु भयो। अनि राजाले पनि मुनिको त्यस्तो कुरा सुनेर त्यो उत्तम व्रत विधिपूर्वक गरे। त्यो व्रत गरेपछि राजाको थाती पाप जति थियो त्यो तुरुन्तै अन्त्य भयो। हे युधिष्ठिर, यस व्रतको प्रभावले चाहिँ अझै सुन, यो दुःख धेरै वर्ष भोग्नुपर्नेछ, त्यो दुःख पनि यस व्रतले चाहिँ नाश गरिदिन्छ। तिम्रा दुःख अझै भोग्नुपर्ने थियो भने पनि यो व्रत लियो भने अझै पनि त्यो दुःख चाहिँ जति थिए ती सबै यो व्रतले चाहिँ नाश गरिदिन्छ। अजा एकादशीको व्रत गरेपछि यस व्रतको प्रभावले राजा सत्य हरिश्चन्द्र दुःखबाट पनि पार पाए अनि आफ्नी आफ्नी ती पत्नीका साथ फेरि भेट भयो। छोरोलाई पनि उनले फेरि बचाउन सफल भए। त्यस बखतमा देवताका दमाहा बजेर आकाशबाट फुलहरू बर्सिए। अजा एकादशीको व्रतको प्रभावले फेरि अकण्टक अर्थात् शत्रु नभएको राज्य पाए। तब राजा हरिश्चन्द्रले आफ्ना पूर्ववासी र परिवारका साथ स्वर्गमा गए। हे राजन, यस प्रकारको व्रत जो ब्राह्मणहरू गर्दछन् सबै पापहरू छुटेर ती अवश्य पनि मरेपछि स्वर्ग नै जान्छन्। हे राजन, यो अजा एकादशीको महात्म्य पढ्नाले अथवा सुन्नाले मात्रै पनि ठुलो भन्दा ठुलो यज्ञको फल प्राप्त हुन्छ भनेर भगवानले युधिष्ठिरजी महाराजलाई बताउनु भयो। भन्नुहोस् जय श्री कृष्ण। अनि आजको कार्यक्रम कस्तो लाग्यो यो कथा सुनेर हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। सनातन युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत गर्दै बिदा पनि माग्न चाहन्छु। राधे राधे।